Cut cut. ल स्टार्ट।
रातो टिका निधारमा टलक्क टल्कियो।
ए होइन होइन, भएन भएन भएन। ल मुला, नक्कली गन ल्याएको भनेको त सक्कली पो परेछ त। अब
ओए राम्रोसँग हिँड, लड्ला अहिले। तँलाई मैले सिकाएको यसरी लड्नु हुँदैन, बुझिस्?
यार यो दाइलाई त कहाँ चिने चिने जस्तो लाग्यो।
साले यो भाइलाई कहाँ चिने चिने जस्तो लाग्यो यार।
तपाईले देखिसक्नु भएको थियो कि डन पार्ट 1 मा कसरी डनले एउटा दाइलाई बाहिर कुराएर भित्र मोज मस्ती गर्छ। त्यसपछि तपाईले पार्ट 2 मा देखिसक्नु भएको होला कि फेरि डन ज्यूले हल्का फुल्का त्यो दाइलाई गफ हानेर कस्तो उल्लु बनाइदिन्छन्। त्यसपछि तपाईले त पार्ट 3 मा देखिसक्नु भएको होला हाम्रो डन ज्यू त्यताबाट कसरी फरार हुन्छन्। हेलो नमस्कार हजुर, के तपाईँको नाम गणेश हो? हे गणेश होइन, गणेश डन भन्, गणेश डन। आफ्नो टिचरसँग कोही यसरी कुरा गर्छ? फोन राख, भोलिको एक्जाम त दिन पाउनस्। Hello hello.
क्या कभी अंबर से सूर्य बिछड़।
ए अँ, ए भाइ त यता आइज त। हेर भाइ, त पहिला होइन सानो थिइस्, फुच्चे थिइस्, आजभोलि त तेरो हाइट साइट सब बढेछ क्या, पुरा हिरो जस्तो देखेछस्, काम नभएको फुच्चे।
हे फुच्चे होइन, डन भन् डन।
त डन साला तराईको हावा लागेछ त फुच्चे डन। डन त होइन टक्क लाएर एउटा कुर्सीमा पुरा आरामसँग बसेको हुन्छ, पाउरोटी खान्छ, चिया खान्छ, त्यो हुन्छ नि त्यो चिकन तन्दुरी, चिकन रोस्ट यस्तै यस्तै खाएर बस्छ। अनि त्यसको अड्डा पनि हुन्छ, बुझिस्?
अड्डा त कुकुरको पनि हुन्छ। शेर, गब्बर शेर।
होइन हो सेरे, तँलाई चाहियो के?
ब्याच बिएजी। साला ब्याचको स्पेलिङ के थियो यार? हुन त यसलाई पनि स्पेलिङ आउँदैन होला, केही छैन त्यही भनिदिन्छु। बिएडिजिजी ब्याच। 19 फाउन्टेनमा तक्मे बुढोले लाउँथ्यो नि, बिएजिजी ब्याच, त्यही ब्याच चाहियो मलाई, डनको ब्याच।
ए तँलाई डनको ब्याच चाहियो?
अँ दाइ अँ।
डनको ब्याच पाउनुको लागि भाइ होइन तैँले ठुलो चुनौती पार गर्नुपर्छ क्या।
कस्तो चुनौती दाइ?
उता हेर।
ए दाइ अँ, त्यो देखेँ देखेँ।
हो तैँले होइन योसँग फाइट गर्नुपर्छ।
अँ अँ
यदि तैँले जितिस् भने बिएजी ब्याच पाउँछस्, यदि हारिस् भने पाउँदैनस्।
ब्याच। ल ल डिल डन ल।
Deal done.
ए हल्का सुस्तरी के दाइ, यता आउनु न, काम छ,
के हो काम?
हल्का सिरियस काम है, डराउँदैन कि म यो दाइसँग, सिरियस काम।
साला आज त यो भाइ मर्ने भयो के। आमा बबाल कुटाइ खाइरहेछ होला यार। मार ओ हान ओ गुट।
A few moments later.
धोबी कुटे सालालाई।
डनहरूलाई त उडाइदिन्छु महाकसम।
यो भाइ त बवाल रहेछ यार, तर कसरी?
यता आउनु त, लुकाउ लुकाउ नदेख, हेर्दै काम के लास्ट हेर्दै।
के के काम
ए पहिला त मेरो गर्लफ्रेन्ड छैन, त्यही माथि यता डनको ब्याच छ नि त्यो पनि छैन, त्यही माथि ऊ त्यो दाइ छ नि त्यो दारी पालेको लम्बु लम्बुले, त्यसले चाहिँ तपाईँलाई कुट्न पठाएको। अब यदि मैले तपाईँले कुट्यो भने डनको ब्याच पाउँछु गरे, अब कुटेन भनेपछि डन हुन पाउँदिनँ गरे। त्यसैले अब एउटा काम गरिदिनु पर्यो दाइ।
के काम गर्नु पर्यो भाइ?
अब दाइ तपाईँ चाहिँ होइन मबाट कुटे खानु पर्यो दाइ।
खै कहाँ त्यसो हुन्छ?
होइन कि दाइ, प्लिज के दाइ, कुटे मात्र खानु पर्यो।
गर्नु न, त्यसो हुन्न।
ए खुट्टा ढोक्छु यार दाइ, प्लिज के दाइ, नमस्ते के दाइ, खुट्टा ढोक्छु के प्लिज, प्लिज के दाइ, कुटै चाहिँ खानु पर्यो कि दाइ।
ओए भाइ हुन्न भाइ, त्यसो हुन्न, नाइ नाइ त्यसो हुन्न हुन्न।
बरु बेलुका पब्जीमा चिकन डिनर जिताउने हात मेरो, अँ मेरै हात, चिकन डिनर आज म जिताउँछु पब्जी।
चिकन डिनर ओके ओके। तिमीबाट कुटाइ चाहिँ खान्न, तर कुटाइ खाएको यादकिन चाहिँ गर्न सक्छु है।
ल ल ल ल हुन्छ।
ल ल ओके ओके।
आ त्यस्तो त्यस्तो नहानौँ न। आ दुख्यो दुख्यो, अँ कस्तो के छोड्यो छोड्यो, हान मुखमा हानिदिउँ, पड्काइदिउँ। ल
ल है, बेलुका चाहिँ चिकन डिनर चाहिँ हुनुपर्छ है। ल ल ओके, ल ल ल म यताबाट म
अँ पक्का पक्का, यताबाट चाहिँ नजानु है, यताबाट सुस्तरी लुकेर जाँदा हुन्छ।